एक आमाले आफ्नो बच्चालाई जन्म दिएर मारेर फालेको अवस्थामा गाई बस्तु चराउन गएका गोठालाले देखिसके पछाडि प्रहरीलाई खबर गरे।
चौटा थियो नि, प्रहरीहरूले चेक गर्नको लागि उठाउँदाखेरि बल्ल छिटिएर बगेको थियो कि रगत।
मरेको बच्चा जन्मेथ्यो अनि बच्चा चाहिँ उनीहरूले लिएर उता गयो घर।
स्थलगत रिपोर्टिङमा हस्पिटलको भर्सन, जनप्रतिनिधिको भर्सन सँगै स्थानीय बासिन्दा के भन्छन्?
बच्चा जन्माइसकेपछि उसले सिधा बच्चा जन्माउन त सकेन होला निश्चय नै, होइन? बस्नु पर्यो, उठ्न पर्यो। ब्लड चाहिँ यत्रो दुईवटा पक्का यत्रो यत्रो छ, दुई ठाउँमा यस्तोमा यस्तोमा छ, नजिकै नजिकै छ। यहीँ जन्माएको चाहिँ म भन्न सक्दिनँ यसमा त सर।
के नामको मान्छेले लिएर गएको रहेछ त त्यहाँ?
लिएर गएको मान्छे चाहिँ मेरो ससुरा हो भनेर उसले भनेछ, मेरो बुहारी हो भनेर उसले पनि भनेछ।
कहाँ गएर जन्मायो, कहाँ लगेर फाल्यो, को को संलग्न छन् भन्ने कुरा यो अनुसन्धानकै चरणभित्र पर्छन्, हामी गर्छौँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ रूपा गाउँपालिका वार्ड नम्बर 3बाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अनिलजीले। दर्शक महानुभाव, अत्यन्तै एउटा दुःखद स्टोरी लिएर प्रस्तुत भएका छौँ। रूपा गाउँपालिका वार्ड नम्बर 3मा एउटा दुःखद घटना घट्यो। कृष्ण जन्माष्टमीको दिन अर्थात् 27 गते एक आमाले आफ्नो बच्चालाई जन्म दिएर मारेर फालेको अवस्थामा गाई बस्तु चराउन गएका गोठालाले देखिसके पछाडि प्रहरीलाई खबर गरे र वास्तविकता बाहिर आउँदैछ। प्रहरीले तिनलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। यद्यपि स्थानीय बासिन्दा के भन्छन्, प्रत्यक्षदर्शी के भन्नुहुन्छ र घटनाको प्रकृति अवस्था कस्तो थियो, यो यावत विषयसँग आज जोडिनको लागि हामी प्रस्तुत भएका छौँ। गोठालाहरू गाईबस्तु चराउँदै जाने क्रममा गन्ध आइसके पछाडि सो स्थानमा पुगेर हेर्दाखेरि हल्का छोपेको अवस्थामा बाबुको शव देखिसके पछाडि वडा सदस्यलाई खबर गरे। शव, शिशुको शव अर्थात् त्यो बाबुको शव भेटिएको केही मासतिरपट्टि रगतको आल्नै जस्तो अवस्थामा देखेका थिए स्थानीय बासिन्दाले। महिना पुगेरै जन्मिएको बच्चालाई जन्म दिएर मार्ने ती आरोपितलाई यति बेला प्रहरीले अनुसन्धान गरिरहेको छ। सत्य तथ्य त पक्कै पनि बाहिर ल्याउला। हामीले जानकारी प्राप्त गरे अनुसार उनका श्रीमान खाडीमा छन्, जुन 55 डिग्री सेन्टिग्रेडको तापक्रममा पसिना पुस्दै आफ्ना बालबच्चा, छोराछोरी र परिवारलाई सुखी बनाउनको लागि अर्काको देशमा पुगेका उनका श्रीमान वज्रपातमा परे होलान्। विगत 2 वर्षदेखि उनका श्रीमान घर नआएको पनि स्थानीयले हामीलाई जानकारी दिएका छन्। रूपा गाउँपालिका वार्ड नम्बर 3 ताकाङ्जा कास्की, जहाँ श्रावण 27 गते कृष्ण जन्माष्टमीको दिन एक आमाले आफ्नै शिशु जन्माएर यो स्थानमा फालेकी थिइन्। उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। हामी यसको स्थलगत रिपोर्टिङको निम्ति यो स्थानमा आइपुगेका छौँ।
यसमा र एरिया
यो निकै थियो रगत त्यहाँ?
यत्रो यत्रो डल्ला थियो, दुईवटा डल्ला चौटा थियो क्या, चौटा थियो नि। प्रहरीहरूले चेक गर्नको लागि उठाउँदाखेरि बल्ल छिटिएर बगेको थियो कि रगत।
ए, यहीँ बच्चा जन्माएको त होइन होला?
यहाँ जन्माएको जस्तो त लाग्दैन कि सर मलाई।
फालेर खसेर यहाँ त अगज हुन्छ, बरु तल लगेर फालौँ लुकाम भनेर यहाँ फालेर फेरि तल लगेको जस्तो बुझिन्थ्यो।
त्यो बच्चामा त हुँदैन नि,
बच्चामा त हो त नि हुन्न, बच्चामा त थिएन, चक्कै थियो कि फक्क फक्क यत्रो यत्रो दुईटा चौका थियो कि, यस्तो चौका थियो दुई ठाउँमा।
ब्लड त भनौँ न आखिर त्यो बच्चासँग त हुन्न नि त, जालो पो हुन्छ।
यस्तो हो कि तपाईँको रातभरि पानी आयो, ब्लड पखालियो के, चौटो मात्रै भेट भयो के।
चक्टा चाहिँ छिटिनात्तै
पानी आयो, रातभरि पानी आयो थियो,
तर पाइला पाइला पनि
पाइला सर्लक्क यसरी गएको पाइला
पनि थियो कि यहाँबाट वहाँसम्म गएको पाइलै थियो।
हजुरको नाम?
मेरो टिका बस्नेत।
तपाईँले चाहिँ 27 गते कति बजे थाहा पाउनुभयो र तपाईँ यहाँ आउँदाखेरि के देख्नुभयो?
27 गतेको दिन अन्दाज 12:30 बजेको समय थियो दिउँसोको। त्यस समयमा हामी भैँसी र बाख्रा लिएर यहाँ आएका थियौँ र पहिला सुरुमा त हल्का हल्का केही गन्ध आएको थियो, तर त्यतिखेर माइनरी केही हामीले सोचिएन कि यो भ्यागुता सर्प केही कुहिया होला भन्ने मात्रै सोचाइ भयो। र पछि हाम्रो उहाँ भान्जाले भैँसी लिएर आउनुभएको थियो। भैँसी आउँदाखेरि भैँसी त्यहाँ तर्सियो, तर्सेर त फर्काउनु जाँदा के रहेछ भन्दा भान्जाले प्रत्यक्ष देख्नुभयो र देखेर भान्जाले के भन्नु, यहाँ त एउटा काण्ड मचियो यसरी चाहिँ भन्नुभयो। अनि के काण्ड हो त, आउनुहोस् न हेर्न आउनुहोस् त आउनुहोस् भन्नुभयो। अनि हामी अर्को एकजना साथी नै हुनुहुन्थ्यो रामचन्द्र पन्त, हामी तिनजना भएर हेऱ्यौँ। हेरेर त्यसो हामीले चलाउने काम गरेनौँ र त्यसपछि साथीहरूले भन्नुभयो होइन प्रहरी प्रशासनलाई खबर गरौँ कि भन्ने कुरो भयो। त्यो हुँदाखेरि मैले के भने होइन प्रहरी प्रशासनलाई नगरौँ, हाम्रो जनप्रतिनिधि मार्फत चाहिँ जाउँ भनेर त्यो जनप्रतिनिधि उहाँलाई मैले टेलिफोन गरेर ल तपाईँको जग्गामा एउटा अनौठो वस्तु फेला परेको छ, भन्नुभयो। कस्तो वस्तु हो भन्दा मान्छेको बच्चा जस्तो छ, ल तपाईँहरू आइदिनुहोस् भन्नुभयो। अनि हाम्रो वडा सदस्यज्यू, आमा समूहका अध्यक्षज्यू र स्वयंसेविका उहाँहरू आउनुभयो र उहाँहरूले पछि प्रहरी प्रशासनलाई रिपोर्ट गर्नुभयो। रिपोर्ट गरिसकेपछि प्रहरी प्रशासनले राम्रोसँग हेरेर खबर गर्नुहोस् भन्नुभयो र उहाँहरूले त्यो अनुसारले हेरेर यकिन भयो यो मान्छेको बच्चा हो।
म तपाईँसँग फेरि फर्किएँ। ठ्याक्कै सुरुमा देख्ने चाहिँ को हो? ए, तपाईँले देख्नुभयो, अलि अगाडि आइदिनुहोस् न। हजुरको नाम,
मेरो नाम राजु साई।
घर चाहिँ कहाँ?
मेरो सिसाहाट ब्यास छ,
ब्यास छ तनहुँ, यो कास्की पऱ्यो, यसको ठ्याक्कै पारिपट्टि लमजुङ।
लमजुङ।
जुन घटना यहाँ घट्यो अत्यन्तै दुःखद घटना, तपाईँ यहाँ आएर हेर्दै गर्दा तपाईँले सुरुमा देख्दाखेरिको अवस्थाको विषयमा अलिकति भनिदिनुहोस् न हामीलाई।
सुरुमा बच्चा चाहिँ अब कोल्टे कोल्टे अवस्थामै थियो। उसको चाहिँ उयो हात र यो पाखुरा र यो साप्रा मात्रै देखिन्थ्यो, टाउको चाहिँ देखेको थिएन।
बच्चा नानी कि बाबु?
बाबु पछि प्रहरीहरू आएर हेर्नुभयो बाबु।
त्यस पछाडि प्रहरीलाई खबर गर्नुभयो, प्रहरी आयो, आउँदाखेरि चाहिँ बच्चा मृत अवस्थामा थियो।
हजुर, मृत त पहिले मृतै अवस्था हो नि त,
अवस्था मृत
मृत अवस्थामै थियो।
ओके, अरू भन्दै जानुहोस्।
अरू त्यही हो। त्यसपछि हामीले अब वडा सदस्यलाई फोन गरियो। वडा सदस्यलाई फोन गरेपछि सबैजना आउनुभयो अनि पुलिसहरू पनि आउनुभयो। अनि त्यही हो, ब्यास छ सिसाहाटकै किर्किता सिंह हो भन्ने कुरो थाहा भयो पछि 2-3 दिनपछि। किर्किता सिंह
रूपा गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य भगवती साई, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर। हजुर,
अत्यन्तै निन्दनीय घटना, एकदमै क्रूर अपराध भन्छु म यसलाई। नवजात शिशु जुन यहाँ सब भेटियो बच्चाको, तपाईँ आउँदा के देख्नुभयो र प्रहरी आइसके पछाडिको अवस्थाको विषयमा अलिकति भनिदिनुहोस् न।
म आउँदा त सर अब त्यही 12:30 बजेको समयमा फोन गर्नुभयो। आइयो, आउँदाखेरि यस्तो पाखुरा र यस्तो साँप्रा देखियो, यता पछाडिको भाग अलिकति देखिएको थियो, पुरै माखा भन्केको थियो, बच्चा गनाएको थियो। अनि आएर मैले अनि त्यो देखेपछि अब बच्चा हो कि बच्चा हो त उहाँहरूले भन्नुभएको थियो, तैपनि मलाई स्पष्ट लागेन र अब एकचोटि टाउको सहित हेर्न पाए हुन्थ्यो भनेर प्रहरीलाई फोन गरेँ। देउराली चौकीमा फोन गरेपछि हामीले यस्तो यस्तो बच्चा जस्तो वस्तु देखियो सर, अब यसलाई हेर्न मिल्छ कि मिल्दैन हामीले भनेर सोद्धाखेरि होइन पहिला बच्चै हो त म्याडम भन्नुभयो। होइन बच्चा हो जस्तो छ, अरूले त बच्चै हो भन्नुभयो, तर मलाई हो कि होइन जस्तो लागेको छ, टाउको देखिए होइन, हामीले त्यो टाउको हेर्न मिल्छ कि मिल्दैन, बच्चा रहेछ भने हजुरहरूलाई फेरि फोन गर्छु म, नत्र किन दुःख पाउनु पऱ्यो भनेर त्यो बच्चा हेर्नुहोस् त्यसो भने बच्चै रहेछ कन्फर्म भने हामी आउँछौँ भनेर एउटा लौरी टेकेर आएको थिएँ म, त्यहीँ छ त्यो बाँसको लौरी। अनि त्यहाँबाट त्यो बाँसको लौरीले यहाँ के अरे हाम्रो आमा समूहको अध्यक्ष स्वयंसेविका भाउजू, मेरो भाउजू हुनुहुन्छ, अनि उहाँलाई चाहिँ लो हेर्नु त भनेर म आफू चाहिँ आइनँ, त्यहाँ बसेर म त्यहाँबाट हेरेँ, यसरी गनाएको थियो। अनि आएर त्यो लौरीले यसरी उधिनेर त्यो टाउकोमा चप्परीले छोपेको थियो टाउको, यो झारले। अनि त्यसपछि त्यो
बच्चाको टाउको, नवजात शिशुको टाउकोमा माटोको चपरीले झारले छोपेको थियो।
छोपेको थियो। अनि त्यसपछि त्यो लौरीले उहाँहरूले लौरीले उधिन्नु भएर टाउको अनि यो कानहरू देखियो। अनि बाबु रहेछ कि नानी रहेछ भनेर हेर्न लाग्दा फेरि घोचिएर त्यो छेडिन्छ कि जस्तो लागेको, मरे पनि माया लाग्यो हामीलाई। अनि त्यसपछि भो छोडिदिनु, अब छोरा जस्तो छ देख्दा त भने नाभि चुडिएको थियो। अनि त्यहाँबाट त्यतिकै भयो। अनि फेरि मैले फोन गरेँ, बच्चै रहेछ सर, मान्छेकै बच्चा हो, महिनै पुगेर बिहा पाएको जस्तो छ भने। अनि त्यसपछि अब हामी आउँछौँ भनेर फेरि एकछिनपछि डाँडानाकको डिएसपीले पनि फोन गर्नुभयो मलाई। फोन गरेपछि कहाँ हो के हो भनेर सोध्नुभयो। त्यहाँ यताउताका महिला दिदीबहिनीहरूसँग अनि बुझ्नुहोस् कस्तो छ भन्नुभयो। अब हाम्रो गाउँको महिला दिदीबहिनीहरू त सबै यहीँ आउनुभयो, हाम्रोतिरको त होइन सर, म ग्यारेन्टी दिन सक्छु यतिको लागि भने। अनि त्यसपछि अब त्यो बच्चाको लागि हामी आउँछौँ म्याडम, त्यहाँ अब हामी आउने टाइमसम्म कुकुरले स्यालले लैजाला, त्यहाँ हेरेर बस्नुपर्छ, हामी आउँछौँ भन्नुभयो। हुन्छ भनेर अनि त्यहाँबाट हामी दिनैभरि यहीँ बसियो।
यो कुरा चाहिँ 27 गतेको।
27 गतेको हजुर।
लास्ट टाइम उहाँको श्रीमान कहिले आउनु भएको रहेछ नेपाल, केही याद छ?
त्यो त मलाई थाहा छैन, अहिले त्यता घरतिर आउनु 2 वर्ष भयो अरे जानुभएको,
उहाँ गएर आउनुभएको छैन। उहाँ बल्ल एक कन्ट्याक्ट चाहिँ फिनिस हुने बेलामा आउने बेलामा।
2 वर्ष भयो भन्नुभएको थियो, थाहा आउनु भएन। यस्ता आमाहरूलाई अपराध हो, यस्तालाई त मिले त सर, मार्नेलाई त मार्नै पाए हुन्थ्यो होइन, जोसुकै होस्, मै होस् अर्को होस्, हत्या गर्ने त हत्या गर्न पाए हुन्थ्यो।
यो त क्रूर अपराध हो नि।
अब त्यो त अब नेपालमा त्यस्तो कानुनै छैन। म त त्यही भन्न चाहन्छु, मार्नै पाए हुन्थ्यो भन्ने हुन्छ नि। त्यस्तो आमालाई त मारेर फाल्ने, त्यस्तो बच्चा आफूले पाएको बच्चा मारेर फाल्छ भने त त्यो आमा नि किन बाँच्न पऱ्यो त नि।
ओके, हजुर पनि यहाँ आउनु भएको थियो त्यो बेला? हजुरको नाम?
तारा छिमाल,
ए, हजुरको घर चाहिँ कहाँनिर?
मेरो घर नि यहीँ हो।
तपाईँले थाहा पाउँदा तपाईँले थाहा पाएर आउँदाखेरि चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो हजुरले?
हामी तिनजना एकैचोटि आएको सर। आएर हामीले यहीँबाट हेऱ्यौँ। हेर्दाखेरिमा पहिला चाहिँ हामीलाई के लाग्यो भने उहाँहरूले चाहिँ मान्छेकै बच्चा हो भनेर भन्नुभयो। हामीलाई चाहिँ हेरियो भाग देखेको थियो दाहिने हातको, अनि यो पाखुरा देखिएको थियो, अरू पुरिएको थियो सर। अनि त्यहाँबाट हजुर यहीँ नै हो, यहीँ नै हो, हेरियो चप्पल नै हामीले फालेको यो।
कहाँनिर? यहीँनिर भन्नु है, यो यहीँनिर। ओके, हजुर।
अनि त्यहाँबाट टाउको चाहिँ देखेको थिएन, अरू ज्यान पनि देखेको थिएन, हल्का माखा लागेको थियो त्यो देखेको शरीरमा। अनि त्यहाँबाट हामीलाई मलाई लाग्यो के भने बङ्गुरको बच्चा पो हो कि, बङ्गुरको बच्चा पनि त्यही रूपमा देखिन्छ भगवती साईको जस्तो लाग्यो।
यो जग्गा चाहिँ कसको हो? ए उहाँको, तपाईँको जग्गा।
अनि त्यहाँबाट उहाँले देउराली चौकीमा फोन गर्नुभयो। गर्दाखेरिमा अनि हामीलाई मान्छे हो कि अरू थोकै हो, बङ्गुरको बच्चा हो भन्ने शङ्का छ, के गर्ने त सर भन्दाखेरिमा तपाईँहरूलाई अनि खोल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दाखेरि सक्छौँ हामी भनेपछि। अनि त्यहाँबाट उहाँले लौरो टेकेर आउनुभएको थियो, बाँसको लामो लौरो। अनि यहाँ आएर स्वयंसेविका बहिनीले यता ज्यानतिरको फाल्नुभएको थियो, टाउको चाहिँ अझै देखेको थिएन। म आफै त्यहाँ बसेर अनि त्यहाँ त्यो लौराले जम्मै फालेँ कि माटो यस्तो यस्तो गरेर जम्मै फालेँ। फाल्दाखेरि मान्छे रहेछ। अनि मैले छोरा हो कि छोरी हो हेर्न पर्यो भनेर लौरो यस्तोमा राखेर साँप्रा यस्तरी उचालेको थिएँ। उचाल्दाखेरिमा छाला पिलित्त गयो। गएपछि अनि मलाई डर लाग्यो कि, डर लागेर मैले छोडिदिएँ। अनि त्यहाँ त प्रहरीलाई जाहेर गरिएको थियो, आउनुभएको नि हो। अनि उसको धामीगामको घटनाले गर्दा ढिलो भयो र उहाँहरू आएपछि चाहिँ अनि त्यहाँबाट हामीले पहिला चाहिँ फोटासोटा खिचेको थियौँ हामीले, पछि चाहिँ दिनु भएन। अनि उहाँहरूले हेर्नुभयो, हेर्दाखेरि छोरा रहेछ। अनि अब अनुहार पनि पानी ल्याएर त्यहाँबाट पानी उठाएर ल्याएर पखालेर हेरियो। हेर्दाखेरिमा अनि त्यहाँबाट स्पष्ट छोरा मजाकै थियो कि छोरा, अब त्यो फुलेर नि हुनसक्छ, छोरा चाहिँ मजाको थियो, पूर्ण चाहिँ साह्रै पुरिएको थिएन है यो भाग र हेरियो भाग चाहिँ देखिएको थियो सर।
महिना पुगेरै जन्मिएको बच्चा थियो, कपालहरू सबै आएको थियो।
महिना पुगेको, महिना पुगेको यो बच्चा। सब छ, कपालहरू सब छ, अब यो आँखाको कानको बनावट सबै देखिएको कि हामीले त्यो बेला कोल्टे थियो बच्चा, प्रहरी आएपछि उत्तानो बनाउनु भयो। अनि बच्चा चाहिँ महिना पुगेरै जन्मिएको।
यस्ता क्रूर अपराध गर्ने आमाहरूलाई, तपाईँ पनि एकजना आमा हो होइन, के भन्नुहुन्छ?
म त के भन्छु अनि आमालाई पनि फाँसी त हुनैपर्ने हो कानुनमा, र जुन त्यो अपराधी छ पुरुष उसलाई पनि लगायत फाँसी हुनैपर्छ के सर। त्यो कानुन छैन हाम्रो देशमा होइन। त्यही कालो मान्छे छ, उमेर कति भयो मलाई थाहा छैन, पुगेको छैन 70 त। अनि त्यहाँबाट उसले लिएर गएछ, मेरो बुहारी हो भन्दाखेरि तपाईँको गाउँमा स्वयंसेविका छैन, अरू महिला छैन र तपाईँले लिएर आउनुभएको भनेर त्यहाँका नर्सहरूले भन्नुभएछ। भन्दाखेरिमा अब आतुरी छ, सबै काम काममा छ, त्यसो भएर म आफैले लिएर आएको भनेर भनेछ। र साल निकालिदिएछन् उनीहरूले। र उसको ब्लड चाहिँ त्यो जाने पुरुषले कुन हो अब है, त्यो जाने पुरुषले धोएर सफा गरेर अनि लिएर आएछ।
भनेपछि त्यो बच्चालाई जन्मै यही स्थानमा दिएको रहेछ भन्न सकिन्छ।
म चाहिँ त्यो भन्न सक्दिनँ फेरि सर, किनभने त्यहाँ ब्लड त थियो, बच्चा जन्माइसकेपछि उसले सिधा बच्चा जन्माउन त सकेन होला निश्चय नै होइन, बस्नु पर्यो, उठ्न पर्यो। ब्लड चाहिँ यत्रो दुईवटा पोका यत्रो यत्रो छ, दुई ठाउँमा यस्तोमा यस्तोमा छ, नजिकै नजिकै छ। यहीँ जन्माएको चाहिँ म भन्न सक्दिनँ यसमा त फेरि सर।
अपराधीलाई कानुनले छोड्नु हुँदैन भनेर स्थानीय बासिन्दाले भनिरहँदा स्थलगत रिपोर्टिङमा हामी आएका छौँ र कुनै पनि आमाले आफ्नो सन्तानलाई जन्म दिन्छ, आमाप्रति आमा भन्ने बित्तिकै हामीलाई मनबाटै मन पग्लेर आउँछ र आमाहरूलाई सम्मान गरिन्छ। तर यस्ता समाजमा क्रूर अपराध गर्ने आमा पनि रहेछन् जसले आफैले जन्माएको बच्चा आफैले मारेर बेबारिसे छोडिसके पछाडि गोठालाले गाईबस्तु चराउन आउँदाखेरि गोठालाले देखेर प्रहरीलाई खबर गरिसके पछाडि यो घटना बाहिर आएको छ।
अनि म आफूलाई के लाग्यो भने कतै त्यो खरायोको बच्चाहरू पनि त्यस्तो हुन्छ होइन, बङ्गुरको बच्चाहरू पनि अचानक अब यति टाढा छ चौकी, त्यत्तिकै अरू चिज रहेछ भने त हामी त अलिकति के भन्छ होइन, अब त्यो अलिकति अनुसन्धानै नभएको भने जस्तो हुन्छ। त्यसो हुँदाखेरि सोधौँ न नानी भन्ने कुराहरू भएर अनि नानीले सोध्नुभयो चौकीमा। सोद्धाखेरि हुन्छ तपाईँले यसो हेर्नुहोस् न त सामान्य भनेपछि हामीले त्यहाँ सोद्धाखेरि पानी राखेपछि त पत्ता लगाइन्छ भन्ने कुराहरू भयो भन्दाखेरि अनि पछि गएर
पानी राख्नु
मतलब के अरे पानी
यस्तो थियो कि बोतलमा पानी भर्ने, अनि त्यहाँबाट त्यो बच्चा माथि ल्याएर त्यो पानीको बोतलबाट पानी खन्याउने, त्यो माटो पखालिन्छ अनि चिनिन्छ भन्ने
पानीले यस्तो अनुहारको पानी
ए बच्चालाई, ए ओके।
कुरो भएको थियो कि हाम्रो। हजुर हजुर हजुर।
बच्चालाई, अनि त्यो भइसकेपछि अनि त्यो मुखबाट यति भाग चाहिँ कति नै देखिएको थिएन, चप्परीले छोपेको थियो यस्तो यो झार के अरे माटोको सहितको चप्परीले, र उँधो चाहिँ अलिअलि माटो अलिअलि जो त्यो छाला देखिएको अवस्था थियो।
दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। रूपा गाउँपालिका वार्ड नम्बर 3 को घटनासँग हामी जोडिरहेका छौँ र यो विषयमा जसलाई प्रहरीले नियन्त्रणमा लिएको छ र अनुसन्धान अगाडि बढाएको छ उहाँकै ससुरा यति बेला हामीसँग हुनुहुन्छ। म केही जानकारी लिन चाहन्छु उहाँसँग। उहाँको बुहारीको स्वास्थ्य अवस्था कस्तो थियो, यसभन्दा अगाडि प्रेग्नेन्ट हुँदाखेरि, दुई जिउको हुँदाखेरि चाहिँ उहाँहरूले त्यो ख्याल गर्नुभयो कि गर्नु भएन, हामी उहाँसँग त्यो विषयमा थोरै जानकारी लिन्छौँ। नमस्ते, के नाम हजुरको?
हजुर, मेरो नाम ध्रुव सिंह ठकुरी,
ए, कति वर्ष हुनुभयो?
म 62 वर्ष
अहिले नवजात शिशुलाई मारेको भनेर प्रहरीले तपाईँको बुहारीलाई नियन्त्रणमा ल्याएको छ हो?
हो।
के नाम हो बुहारीको?
बुहारीको नाम निकिता
कृतिका। कृतिका के?
कीर्तिका सिंह ठकुरी हो कि अब के हो पछि भनौँ न अरू।
ओके, ल ठिक छ। अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ?
मेरो छोरा चाहिँ विदेशमा छ, अरबमा।
कुन देश?
ओहो, यो त अहिले मैले उसो सबै ठ्याक्कै थाहा डाटा मगाउँदैछु आज उसँग।
ठ्याक्कै थाहा भएन। ल ठिक छ, ठिक छ। यसभन्दा अगाडि तपाईँको बुहारीको स्वास्थ्य अवस्था कस्तो थियो? दुई जिउको जस्तो ज्यान देखिन्थेन?
होइन, उसले चाहिँ अब अहिले हामीले यसो साइकोलोजी उसको बुझ्दाखेरिमा जब उसले चाहिँ त्यो गर्भधारण गरेपछि उसले यहाँ टेलरिङ सेप चलाउँथ्यो, त्यो टेलरिङ सप बेचेर म त पोखरामा गएर अब वहीँ तालिम केन्द्र सञ्चालन गर्छु, वहीँ बस्छु भने पोखरामा गयो।
ए,
अनि पोखरामा गइसके पछाडि लकडाउन 9-10 पोखरा बस्यो। जब लकडाउन आएपछि यहाँ आयो, यहाँ आइसकेपछि हामीसँग धेरै चाहिँ लुक्यो, भेटघाट फेस टु फेसै हुन सकेन र कुरै गरेन, हाम्रो सम्पर्कमा ऊ चाहिँ आएन। यहाँ सिसारमा डेरा बस्थ्यो र कहिले माइत जाने कहिले सिसार गर्ने बस्थ्यो। अब हामी त त्यत्रो छोरीहरू भइसक्यो, व्यवसायमा लागेको छ, राम्रै व्यवसाय गरेर खाइरह होला, अब त किनभने उनीहरू आफ्नो जीविका ऊ चाहिँ गर्न गाह्रो छ अब भनेर चाहिँ फेरि त्यसमा अब छोरालाई पनि हामीले अलिकति हाम्रै समाज छ, सेवा ठकुरी सेवा समाज छ, त्यसले चाहिँ अब त्यहाँबाट 80,000 ऋण झिकेर चाहिँ उसले बाहिर पठाएको थियो, उसले आधा तिरिसकेको छ, तैपनि तिर्दैछन् गर्दैछन् भनेर सोचेका थियौँ।
छोरो नआएको चाहिँ कति वर्ष भयो?
3 वर्ष भयो
3 वर्षदेखि छोरो आएको छैन।
आएको छैन।
अरू छोराछोरी छन् कि छैनन्?
छोरीहरू छ दुईवटा।
दुईवटा छोरीहरू छन्।
हजुर
जस्तो अहिले तपाईँ त्यहाँ एउटा हस्पिटलमा पुगेर आउनुभयो नि, त्यो हस्पिटलमा चाहिँ साल होइन, साल ननिस्किए पछाडि हस्पिटलमा गएर निकालिएको रहेछ होइन?
हजुर हजुर 7 हो। दुई पिप्ले हेल्प पोस्ट लमजुङ, के अरे मध्य नेपाल कति 4
दुई पिप्लेको हस्पिटलमा गएर चाहिँ साल निकालिएको रहेछ। कति गते निकालेको रहेछ?
निकालिदिएको रहेछ। यो 25 गते र उनीहरूले दुई पिप्लेको हेल्प पोस्टको स्टाफहरूले यो कति बजे बच्चा जन्माएको भन्दा बिहान 9 बजे जन्माएको भनेर भनेछ। त्यसै 9 बजे जन्माएको हो भने अनि उनीहरू त्यहाँ पुगेको 2:30 बजे पुगेको रहेछ। 2:30 बजे पुग्दा किन यस बेला गरेको त, किन यसरी चाहिँ सुतिरहनु पनि उहाँ गरेको त्यसो गरेको त भनेर भनेछ। त्यति बेला जाँदाखेरि मैले मरेको छोरी पाथेँ, त्यो मैले घरतिर पठाइदिएँ, साल नजाने म आएको भनेर साल काटिएको अवस्थामा त्यहाँ चाहिँ कुटो र ढुङ्गा झुन्डाएर गएको रहेछ। अनि यो यस्तो जमानामा यसो गर्ने हो भन्ने उहाँको भइसकेपछि मानवीय हिसाब किताबबाट उहाँहरू शङ्का केही जानकारी भएन के भएन, साल झिकिदिनु भएछ। साल झिक्दैछ एकजना होचो होचो मोटो मोटो कालो कालो ढाका टोपी लाएको मान्छे उसलाई चाहिँ डोराएर लिएर गएको रहेछ। अनि त्यो उसले चाहिँ त्यो साल झिकिसकेपछि ऊ आएछ र उसको छोरीलाई चाहिँ उसले बोलाएछ त्यहाँ र कुर्न चाहिँ एक रात उनीहरू त्यहीँ राखेछन्। 26 गते डिस्चार्ज गरेर पठाएछन्।
27 गते डिस्चार्ज गरेर पठाए।
26 गते
ए 26 गते, ओके। त्यस पछाडि त्यहाँ चाहिँ आफन्त त कोही भन्यो होला, लिएर गएको मान्छे के नामको मान्छेले लिएर गएको रहेछ त त्यहाँ?
भन्यो लिएर गएको मान्छे चाहिँ मेरो ससुरा हो भनेर उसले भनेछ, मेरो बुहारी हो भनेर उसले पनि भनेछ। अनि त्यसो भने तपाईँको
लिएर गएको मान्छेले जसले तपाईँको बुहारीलाई लिएर गयो, तर उसले चाहिँ के भनेछ त्यहाँ जाँदाखेरि हस्पिटलमा चाहिँ नाता प्रमाणितमा अथवा नाता चाहिँ ससुरा भन्यो।
म मेरो बुहारी हो, म ससुरा हुँ भन्यो उसैले पनि।
छोरोको नाम चाहिँ के भने रहेछ त? जुन
अनि त्यहाँको छोराको नाम के हो? हरि ढुङ्गाना भनेछ।
हरि ढुङ्गानाको श्रीमती बनाएर हस्पिटलमा लिएर गयो,
उहाँ ऊ ससुरा भनेर लिएर गयो। अनि घट्नेछ।
यस्तो घटना घटेछ।
अनि उनीहरू ठेगाना पनि ढाँटेछन्, रूपा 4 टाकन्जा भनेछ,
रूपा गाउँपालिका वार्ड नम्बर 4 टाकान्जा,
टाकन्जा जहाँ चाहिँ एकजना ढुङ्गाना परिवार छैनन् यहाँ बाहेक सिसाघाटमा, त्यहाँ झुट बाहेक।
यस्तो झुट बस्छ। त्यो जाने मान्छे चाहिँ को रहेछ त पत्ता लाग्यो?
अब अनुसन्धानमा यो ढुङ्गा नै ढुङ्गाना भनेपछि ढुङ्गा नै हुनुपर्छ। अब उसले चाहिँ त्यहाँ नाम कता कति बाहिर त्यहाँबाट त्यहाँ त रेकर्ड लेखेको भएन, बाहिर सुन्दाखेरिमा रामप्रसाद ढुङ्गाना भनेर उसले बाहिर झुट बोलेको रहेछ। मोटो मोटो छोटो छोटो कालो ढाका टोपी लाएको अलिक गरिब गरिब जस्तो भनेपछि अब म किटानको साथ भन्दैछु, म भोलि चाहिँ गएर यो प्रमाणहरू सबै जुटाएर लिएर गएर म मुद्दा चाहिँ उसमा के अरे अब डाँडानाथ जिल्ला गएर यो कारबाहीको लागि अगाडि बढाउँछु।
जिल्ला मध्य नेपाल नगरपालिका वार्ड नम्बर 4 रम्गा स्वास्थ्य चौकी लमजुङमा यसर्थ आएका छौँ। जुन घटनासँग हामी जोडिरहेका छौँ सो घटनासँग सम्बन्धित रहेकी एक महिला, उनले शिशु जन्माइन्, त्यस पछाडि साल ननिस्किसके पछाडि यो स्वास्थ्य चौकीमा आएर उनको साल निकालिएको रहेछ। म कुराकानी गर्छु। म्याम नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम स्मिता गुरुङ।
जुन घटनासँग हामी जोडियौँ नि, कहिले आउनु भएको थियो उहाँ, कस्तो कन्डिसनमा आउनु भएको थियो र कसले लिएर आउनु भएको थियो, हामीलाई जानकारी दिनुहोस् न।
उहाँ चाहिँ 25 गते चाहिँ साउनको 25 गते आउनुभएको थियो। आउँदाखेरि त्यस्तै टाइम चाहिँ 2:15देखि 2:30 त्यस्तै भएको थियो। अनि हामीले अब आउँदाखेरि ठ्याक्कै टाइम हेरेनौँ, 2:15को भित्रमा आएको होला भनेर हामीले 2:15को टाइम लेखेको छौँ कि एडमिसन टाइम
कति गते आउनुभयो?
25 गते, साउनको 25 गते।
श्रावण 25 गते उहाँ आउनुभएको होइन? के थाहा पाउनुभयो 27 गते चाहिँ एउटा शिशु मृत अवस्थामा फेला परेको केही खबर थाहा पाउनुभयो?
त्यो चाहिँ फेसबुकबाट देखेको थियौँ हामीले।
देख्नु भएको थियो। ओके, सरसर्ती भनिदिनुहोस् न, त्यस पछाडि के के भयो, के समस्या भएर आउनुभएको थियो उहाँ,
आउनुभएको थियो। अनि यहाँ टिकटमा अर्को दिदी हुनुहुन्थ्यो, अनि दिदीले चाहिँ त्यहाँ बेन्चमा बस्नुहोस्, नाम भन्नुहोस् भन्नुभएको थियो। अनि उसले चाहिँ बस्न भएको छैन मलाई भन्यो। अनि त्यसपछि घाउहरू भएछ के भएछ भन्नुभयो। अनि बोलेन, ऊ धेरै बोलेन, टिकट बनायो। अनि उता सर हुनुहुन्थ्यो ओपिडीमा, अब बिरामी भएर आएको भनेपछि ओपिडी पठाउने भयो सिधै। ओपिडी जाँदाखेरि सरले पनि बस्नुहोस् भन्नुभएछ, बस्न मिले छैन भन्नुभएछ। अनि के भयो तपाईँलाई, घाउ आएछ के भएछ बस्न नमिल्ने भन्दाखेरि अनि उसले के अरे मेरो त बच्चा जन्मेर साल नझरेर आएको भनेर भन्नुभएछ सरलाई। अनि म चाहिँ डिस्पेन्सरीमा थिएँ त्यो बेलामा। अनि सरले मलाई बोलाउनु भएछ, मैले सुनिनँ। अनि सर डिस्पेन्सरीमै आउनुभएको थियो क्या, अनि यस्तो यस्तो केस आएको छ भन्नुभयो। अनि त्यसपछि अब त्यो साल नझरेको भनेपछि त अब हामीले डेलिभरी रुममा लानु पऱ्यो सिधै। अनि लगेर हेर्दाखेरि अब साल नझरेको, अनि उसको त्यो नाभिमा उसले चाहिँ कोदालो बाँधेर आएको थियो कि, त्यो नाभिमा कोदालो नै थियो कि। अनि त्यसपछि मैले सरलाई बोलाएँ, सर हेर्नु त यस्तो अवस्थामा आएको, कोदालो बाँधेर के गरेर आएको भनेर सोधेँ। हामीले सोध्यौँ, उसँग चाहिँ एउटा पुरुष आएको थियो, बुढो बुढो मान्छे नै थियो, केटा मान्छे र ऊ आएको थियो कि दुईजना। अनि उसले चाहिँ हामीलाई को हो भन्दा ससुरारी भन्यो। अनि हामीले यस्तो केस लिएर आएको, अनि ससुरा सासू नआएर किन ससुरा आएको त भन्दाखेरि सासूले आँखा देख्नुहुन्न भन्यो क्या, उसले आँखा देख्नुहुन्न त्यही भएर ससुरा ल्याएको भन्यो। अनि बच्चा खै भनेको, बच्चा बाटोमा आउँदा आउँदै पाएको, मरेको बच्चा जन्मेको थियो। अनि बच्चा चाहिँ उनीहरूले लिएर उता गयो, घर गयो, अनि हामी चाहिँ साल नझरेर यता आएको भन्यो, यता आएको भन्यो। अनि त्यसपछि बच्चा कति बेला जन्मेको भनेको बिहान 9 बजे जन्मेको भन्यो। अनि हामी निर त 2:15 बजे आइपुग्यो। अनि मैले कराएँ, अनि 9 बजे बच्चा जन्मेको अहिलेसम्म के गरेर बस्नुभएको, आफ्नो ज्यानको माया छैन भनेर भन्दाखेरि अनि झर्छ कि भनेर बसेको, झरेन, अनि त्यही भएर आएको भन्यो। अनि यस्तो अवस्थामा आएपछि कमसेकम गाडी बोलाएर आउनुपर्छ, गाडीमा आउनुपर्छ, खुट्टाले हिँडेर आएको कि उनीहरू फेरि गाडीमा आएको नि होइन, खुट्टाले हिँडेर आउने हो। यस्तो सुत्केरी अवस्थामा अब नर्मल्ली त हिँड्न हुँदैन, अब तपाईँको यस्तो भएको बेलामा भनेको अब गाडी मगाउनु पैसा हुनुपऱ्यो के के भन्यो। अनि त्यसपछि हामीले साल निकालिदियौँ, अनि राख्यौँ। अनि अब नामहरू सबै सोध्यौँ।
के नामको भनेर बिरामी भर्ना लिनुभएको छ यहाँहरूले?
उसले चाहिँ मेरो नाम चाहिँ निकिता ठकुरी हो भन्यो, अनि बुढा चाहिँ छेत्री हो, ढुङ्गाना हो भन्यो। अनि म बुढाको नाम चाहिँ हरि ढुङ्गाना भनेको क्या हामीलाई।
बुढाको नाम के भनेको छ यहाँ? दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी त्यही स्टोरीसँग जोडिरहेका छौँ। रूपा गाउँपालिका वार्ड नम्बर 3 मा जुन नवजात शिशुको शव फेला परेको थियो, स्थलगत रिपोर्टिङमा हस्पिटलको भर्सन, जनप्रतिनिधिको भर्सन सँगै स्थानीय बासिन्दा के भन्छन् हेरिसक्नु भएको छ र यो विषयलाई जिल्ला प्रहरी कार्यालय कास्कीले कसरी अनुसन्धान गरिरहेको छ, हामी यही विषयमा जान्न थप जानकारी लिनको निम्ति यहाँ उपस्थित भएका छौँ र मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
रूपा 3 को घटनाको विषयमा अलिकति जानकारी दिनुहोस् न।
के सम्बन्धी घटना?
रूपा गाउँपालिका वार्ड नम्बर 3 मा जुन शिशुको शव फेला परेको थियो त्यो विषयमा।
ए हो, यो गएको साउनको 27 गते रूपा 3 मा चाहिँ नवजात शिशुको मृत अवस्थामा भेटिएछ भनेर हामीलाई सूचना प्राप्त भइसकेपछि हाम्रो टोली पुग्यो। पुगेपछि त्यहाँबाट आवश्यक प्रक्रियाहरू, लास प्रकृति मुचुल्का, घटनास्थल मुचुल्का लगायत पोस्टमार्टम रिपोर्ट, पोस्टमार्टम समेतका कार्यहरू भएको थियो। त्यसपछि हामीले अनुसन्धान गर्ने सिलसिलामा त्यो नवजात शिशु जन्माउने महिला फेला पार्यौँ र अहिले चाहिँ हामीले कर्तव्य ज्यान मुद्दामा म्याद लिएर थप अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ।
सर, त्यो बच्चा चाहिँ कसको रहेछ, खुल्यो केही?
रसिका सिंह भन्ने रिता सिंह रसिका भन्ने रिता भन्ने रसिका सिंहलाई हामीले अहिले अनुसन्धानको दायरामा ल्याएछौँ। अहिले पक्राउ गरेर अहिले हाम्रो हिरासतमा छ। यो म्याथअप गरेर अनुसन्धानको प्रक्रियामा छ।
तिनी जुन बच्चा जन्मियो, बच्चा जन्मिसके पछाडि उपचारको लागि लमजुङको एक हस्पिटलमा समेत पुगेको र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उनले छोरी जन्मिएको तर मृत अवस्थामा जन्मिएर घरतिरै पठाएको भनेर भन्ने खालको कुरा गरिसके पछाडि त्यहाँ उपचार गरेर फर्केको रहेछ। त्यो विषयमा यहाँहरूको अनुसन्धानको।
उसले के कसरी बच्चा जन्मायो, के कसो किसिमले त्यहाँ मृत अवस्थामा भेटियो, उसले कसैलाई खबर गरे कि गरेन, अथवा उसको के कति दोष छ अथवा छैन र को कसको संलग्नता हुनसक्छ यदि दोषी हो भने, त्यो कुराहरू सबै अनुसन्धानकै चरणमा आउँछ। कहाँ गएर जन्मायो, कहाँ लगेर फाल्यो, को को संलग्न छन् भन्ने कुरा यो अनुसन्धानकै चरणभित्र पर्छन्, हामी गर्छौँ।
र अर्को विषय, गैराती एउटा दुःखद घटना, राष्ट्रसेवक प्रहरी जो ड्युटीको क्रममा उनको ज्यान गयो।
यो बिहान भनौँ न 1:05 जाँदा हामीलाई खबर प्राप्त भयो, खबर दुर्घटना भएको छ भन्ने। तत्काल हाम्रो टोली पुग्दाखेरि हाम्रो ओप्रका बैदामबाट खटिएको मोटरसाइकल गस्तीमा खटिएको हाम्रो दुईजना प्रहरी कर्मचारी चाहिँ एक्सिडेन्टमा पर्नु भएको रहेछ। पछि हामीले दुवैलाई तत्कालै उपचारको लागि जीएमसी हस्पिटल लग्यौँ र त्यहाँ उपचारको क्रममा एकजना जवान भाइको मृत्यु भएको र अर्को उपचार हुँदै थियो। अहिले भर्खरै खबर आएको छ, उहाँको पनि मृत्यु भएको छ भन्ने कुरा खबर आएको छ। यसमा चालक र सवारी जो बलेरो गाडी थियो दुर्घटना गराउने, त्यो चालक र त्यो बलेरो गाडी चाहिँ हाम्रो नियन्त्रणमा र पक्राउमा छ।
कर्तव्य पालनाको क्रममा ज्यान गुमाएका यी प्रहरीहरूप्रति मेरो सम्मान छ र यो विषयमा हामी जोड्यौँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी जीवन सरले जुन घटनाको विषयमा सत्य तथ्य आउँछ भनेर रूपा गाउँपालिका वार्ड नम्बर 3 को विषयमा जोड्नुभयो। त्यसै गरी आज गैराती भएको दुर्घटना ड्युटीको क्रममा रहेका ती प्रहरी जो हामी माझ रहेनन्, यद्यपि उहाँहरूको मृत आत्माले शान्ति पाओस् र शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र उहाँहरूको उच्च सम्मान गर्दै म नमन गर्न चाहन्छु। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ।